Thank you for going there. Hello. फुलहरू खिच्नुभयो?
एकदम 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 ल।
गर्नुहुने हाम्रो ब्रोकर कम्पनी सेक्युरिटी एन्ड सेक्युरिटीका अध्यक्षका पिता लगायत त्यहाँका प्रमुख पनि हामी माझ उपस्थित हुनुभएको छ भने हाम्रा साथीहरू सबै यहाँ उपस्थित रहेर रमाइलो गरिरहेको। धन्यवाद मेरो मित्र।
सधैँ अरूको खिच्छ, आज चाहिँ उहाँकै खिचिदिएको छौँ हो।
नमस्कार र मेरो युट्युब च्यानललाई माया गरेर हेरिदिनु हुने सम्पूर्णहरूप्रति आन्तरिक हृदयबाट नै अभिवादन टक्राउँदै र धेरै दिनदेखि नै मैले भिडियो अपलोड गरेको थिइनँ युट्युबमा, किन भन्दाखेरि मेरो मानसिक तनाव पनि अलिक थियो र आज दिदीबहिनीहरूले सबैले आज केही रमाइलो गर्न घुम्न जानुपर्छ भन्ने उहाँहरूका आग्रहलाई टार्न नसकी म यहाँ दार्जिलिङ मोडमा उहाँहरूलाई पर्खेर बसिरहेको छु र भन्दा भन्दै आइपुग्नु भयो।
लु एकदम यहाँ आइपुग्यो म्याडमहरू।
र हामी चाहिँ नेपालतर्फ लागिरहेका छौँ। जामुनखाड़ी सिमसार पर्यटकीय स्थल घुम्नको निम्ति। सबभन्दा मेन त नयाँ बहिनी चाहिँ निकै लजाएकी जस्तो लाग्दैछ, हेर्नुहोस् है, अनुहार लुकाउनु हुँदैछ। र विशेष गरेर हामी जामुनखाड़ी पर्यटकीय क्षेत्र जहाँ चाहिँ हाम्रो एकजना एकदमै फेमस ब्लगर युट्युबर बहिनी हुनुहुन्छ, सानी सिजलिङ रोहिणी, र उहाँलाई पनि भेट्नेछौँ। उहाँको बिग फ्यान हामीसँग हुनुहुन्छ जुनु मुखिया बहिनी है। र त्यहाँ पुग्नका निम्ति चाहिँ के कसो छ तपाईँहरूलाई भन्दैछौँ। अब हामी नेपाल पस्न लागेका छौँ र छोटो छोटो बाटोको पनि क्लिप्सहरू चाहिँ हाल्दै लाँदैछौँ। झिझो नमानी हेरिदिनुहोस् है, तपाईँहरूलाई पनि यो गाइड हुनसक्छ। र जामुनखाड़ी सिमसार पर्यटकीय क्षेत्र पुग्नको निम्ति चाहिँ दार्जिलिङ मोडबाट लगभग 60 किलोमिटर टाढामा रहेछन्। प्लेन साइडमा हो भने चाहिँ 60 किलोमिटर केही पनि होइन। र त्यो चाहिँ झापा जिल्ला नेपालको त्यहीँ पर्दो रहेछन्। र हामी लाँदैछौँ तपाईँहरूलाई। एकदमै रमाइलो ठाउँ छ। त्यहीमाथि पनि हाम्रो सिजलिङ रोहिणी बहिनीको एकदम चटपटा खाने, जसले पनि सिजलिङ बहिनीलाई फलो गर्नुहुन्छ उहाँहरूलाई त थाहै नै छ, उहाँको दोकानमा चटपटा बिक्री गर्नुहुँदो रहेछ। र त्यो चटपटा चाहिँ हामी पनि टेस्ट गर्ने आज। ल तपाईँहरूलाई पनि भन्ने हो कस्तो छ भनेर। र अब चाहिँ हामी बिर्तामोड पुग्न लागिरहेको छौँ। पुग्न लाग्यौँ त के भन्नु र, अलमोस्ट पुगिसक्यौँ है। र यो बिर्तामोडदेखि चाहिँ केही टाढो नै पर्छ है, छिटै पुग्यौँ। हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङदेखि लिएर प्लेन्समा हुनेहरूले बिहान गएर छिटो गएर पिकनिकहरू खाएर बेलुका फर्किनु पनि सक्छन्। अझै छेउमा सेल्फी डाँडा, छेउमा तपाईँले जुन चाहिँ ह्याप्पी ल्यान्डहरू पनि जान सक्नुहुन्छ। चेप्टी चाहिँ केही टाढो पर्छ, ह्याप्पी ल्यान्डमा पनि जान सक्नुहुन्छ। र बिर्तामोड एरिया क्रस गऱ्यो। बहिनीहरूले भन्नुहुँदैछ, यहाँ सल्लु बहिनीले भन्नुहुँदैछ भरे चाहिँ कहाँ सपिङ गर्ने है, सपिङ चाहिँ गराइदिने नै रहेछ। त्यही हो। र बिर्तामोडबाट चाहिँ लगभग 13-14 किलोमिटर चाहिँ टाढो पर्दो रहेछ है। त्यति टाढो होइन जग्गा त, प्लेन्सको जग्गा 50-60 किलोमिटर अलमोस्ट 1 घन्टाको बाटो हो। र हामीले भनेको जग्गा जामुनखाड़ी जाने एन्ट्री, यो चाहिँ मेन रोडबाट चाहिँ यो महेन्द्र राजमार्गबाट चाहिँ दाहिनेतर्फ पस्नु पर्दो रहेछ। हेर्नुहोस् है, बाटो राम्रो छ।
खेतै खेत पनि जानु पर्दैन, छट्टै गएपछि यो मेन रोड महेन्द्र राजमार्गबाट चाहिँ सिर्फ 1.5 किलोमिटर टाढोमा रहेछन्।
अब भित्र पस्नु पर्यो, गेटभित्र। कहाँ जानु पहिला? खाजा खान्छु भन्दैछ फेरि। किन गाडीभित्र छ भने बाहिर हुँदैन
यहाँ सल्लाह मिलाउन साह्रो पर्दो रहेछ।
ऊ चटपटे कहाँ हो?
र अब चाहिँ हामी यो जामुनखाडीको पर्यटकीय स्थल कम्पाउन्डभित्र पसिसकेको छौँ र गाडीबाट पनि उत्रेर यहाँ गेटतर्फ लागिराखेको छौँ। हेरौँ के कस्तो छ। र जहाँसम्म मैले सुनेको अनुसारले यहाँ फिसिङहरू पनि हुन्छ है, सबै पिकनिकहरू पनि आफै पकाएर खानु लगायत सबै कुरोको फेसिलिटी छन्। र यो चाहिँ एउटा कोअपरेटिभ, उहाँहरूको कोअपरेटिभले चलाउँदो रहेछन् है। र यहाँको एन्ट्री फिस चाहिँ पर हेड 100 रुपिस नेपाली, त्यत्रो ज्यादा त होइन, 60 रुपियाँ भनौँ न। पार्क एकदमै राम्रो, देख्दै एट्र्याक्टिभ छन्। अनि यो चाहिँ सिमसार भनेको मतलब चाहिँ यही रहेछ हौ। खासमा हो भने चाहिँ हाम्रो भने चाहिँ लेक है। ल है, ल स्टिल क्यामेरामा जस्तो कस्तो उभिदिएको आयो
यस हेर्नु न लुकेको चाहिँ।
भनेको त म काटिदिन्छु नि, नसुर्ताउनु।
ब्लगमा आउँछ फोटो खिचिदिनु नि।
फोटो खिच्नु रे त।
हेलो, कहाँबाट आउनुभएको? बिर्तामोड हो? ए बिर्तामोड त यहीँ नजिक पऱ्यो नि है। हेर्नुहोस् पराहरूको त अन्त याद भयो। तामाङ पाल्देन सोनादा सर्च गर्नुहोस् त युट्युबमा, सोनादा। एकदम तपाईँहरूको म्यासेज कमेन्ट्स गर्नुहोस् कि हो तपाईँहरू मध्येमा कसैको आएको रहेछ भनेर म याद गर्छु त्यति बेला। हुन्छ।
हजुर।
यता पिकनिक खेल्ने
ए यस्तो रहेछ नि त यहाँ। बोटिङहरू चाहिँ हुँदैन क्या है? बोटिङ है।
मलाई ग्लास देऊ न, त्यहाँनिर म पनि खिच्छु।
यो चाहिँ यो पारी जानुको लागि बनाएको हो कि यो त्यत्तिकै एम्युजमेन्टको लागि मात्रै बनाएको, रमाइलोको लागि? म त त्यो होइन, यो उयस नै रहेछ बनाएको। ल वारी जाउँ न पारी जाउँ न, तपाईँहरू सबै हिँड्नु न, तपाईँ पनि हिँड्नुहोस् न।
बज्यूले फोटो खिच्नुपर्छ।
हुन्छ हौ त्यो खुट्टा त।
मेरो जुनु यो हेर भाइ, यो निकालिदेऊ, यो निकालिदेऊ, यो अगाडि चाहिँ फ्रन्टमा बेसी नराख। ग्लास देऊ न मलाई एकछिन, एउटा सिङ्गल।
ल एकदम यो चाहिँ के झुला रे? आमामामामा, यो चाहिँ राम झुला रे। आमामामा चाहिँ ग्लास ग्लास। ल हे मजाको रहेछ है, रमाइलो।
खै हौ फोटो खिचिदिएको?
ल यता चाहिँ हेर्नु है सबैले, हेर्नु है यता, फलो मी, यता पो हेर्नु पऱ्यो त। ल ल तपाईँहरूलाई त भेटेको भेटेको छ त हो।
हामी लग्दिरहेछौँ क्या हो।
छ्या लड्छ हौ म त।
कहाँ लड्छौ?
यो पछाडिको।
मरे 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 नलाग्यो। किन हल्लाएको नानीहरूले, नहल्लाउनु नि।
हेलो, कहाँबाट हो नानीहरू?
बुरुङ्गा।
भुरुङ्गा। लु यहाँ मेरो तामाङ पाल्देन सोनादा युट्युबमा सर्च गर्ने हो ल।
हाई। हुन्छ, हामी सब्सक्राइब गरिदिन्छौँ।
ओके, के भन्यो भन्नु त?
लाइक सेयर सब्सक्राइब गरिदिन्छु।
लु भन्नु न, के भन्यो भन्नु न।
पालम तामाङ।
त्यो
पाल्देन शेर्पा।
शेर्पा अन्त या
तामाङ पाल्देन सोनादा। We will do it, don't worry.
हेर्छु ल।
क्लिक गर्नु।
हाई गाइस, हामी यहाँ आइरहेको छौँ जामुनखाडी भन्ने पिकनिक स्पोट छ यो, के भन्छ,
कहाँनिर चरा रहेछ
Picnic.
हामी यहाँ घुम्नु आइरहेको छौँ।
पार्क, जामुनखाड़ी पार्क।
किन बोल्नु न तपाईँ पनि।
जामुनखाडी पार्कमा हामी इन्जोय गर्नु आइरहेको छौँ। Let's see तपाईँहरूलाई पनि कस्तो लाग्छ होला।
दामी रहेछ, एकदम दामी रमाइलो जग्गा।
सोना बाबु, तपाईँ पनि बोल्नु। सोना बाबुहरू चाहिँ मार्छ होला म। भन्नु नि,
के भन्नु,
सोना बाबु
केही भनिदिनुहोस्।
मलाई आउँदैन हौ त्यस्तो भन्नु।
भन्नु न,
के भन्नु रे?
के भन्नु?
हामी चाहिँ अहिले के अरे यो के भन्ने ठाउँमा
ऊ पाल्नुले सब मिलाउँछ त्यो, अहिले तपाईँ भन्दा भन्दा काटिन्छ त्यो, काटिन्छ।
तपाईँहरूलाई कस्तो लाग्छ है? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है।
खै लो।
हो।
अन्त हामी यहाँनिर घुम्नु आइरहेको छौँ इन्डियादेखि यो नेपाल भन्ने जग्गामा। भाउजू तपाईँ केही भनिदिनुहोस्,
के भन्नु,
ओके ओके।
भन्नुहोस्।
अलिकति खोज्नु चाहिँ टाइम लाग्यो, सोध्दै सोध्दै आउँदा र आइपुग्यौँ।
उता के छ, के छैन होइन?
तर आउनु चाहिँ राम्रो लाग्यो।
जामुनखाड़ी सिमसार
मेन चाहिँ यो
घुम्नु डल्लै
पर्यटन स्थल।
घुम्नु डल्लै छ।
छ, घुम्नु डल्लै छ, सपिङ डल्लै छ।
होइन, सेल्फीबाट गरेको न।
पेट पूजा पनि गर्नुपर्छ, भोक पनि लाग्दैछ।
तपाईँहरूले हेर्नुहोस्, यो यति राम्रो जग्गा छ है। तपाईँहरूलाई कस्तो लाग्छ होला यो जग्गाहरू हेरिदिनुहोस्।
के छ के छ? भयो भयो, आफूले गर्नुपर्छ, टक्का दिन्छ न।
लु जाउँ न हौ, टाइम वेस्ट नगरौँ न।
लु न लु
कहाँ जानु अब चाहिँ?
कहाँ जानु, कहाँ जानु, यता कहाँ जानु?
यता कहाँ जानु? यता जाउँ न अब।
यता होइन, यता निस्किनु।
लु, मलाई भनिदिनु न, मलाई गरिदिनु।
तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँकै युट्युब हो है, अब हामीले यहाँनिर उयो गरिरहेको छौँ, कस्तो लागिरहेको छ?
एकदम हामी चाहिँ एकदम I am really lucky, I got very right opportunity है।
yeah yes,
मेरो दिदीबहिनीहरूले चाहिँ मलाई आज एकदम अफर गरेर चाहिँ यो जामुनखाड़ी सिमसार पर्यटन स्थल बिर्तामोडदेखि 1.5 किलोमिटर्स अगाडि आएको छौँ। दामी छ यो चाहिँ एकदम, लाइक अब उताको भने जलपाइगुडीको गजलडोबा जस्तो पनि लाग्यो कता कता हेर्दाखेरि। यो bird sanctuary, bird watching area पनि रहेछ, साइट पनि है।
हजुर,
प्लस यहाँ एकदमै पिकनिकहरू खानुको लागि पनि मजाको एरिया रहेछ, पिकनिकहरू पनि खानु पाउँदो रहेछ आफूले पकाएर ओरेर हो। यहाँ चाहिँ हाम्रो एकदमै फेमस युट्युबर लाइक अब उहाँको पनि घर यतै हो भन्दैछ है।
सिजलिङ रोहिणी। अब हामी जानेछौँ एकछिनमा,
हामी त्यहाँ जान्छौँ, उहाँकोमा जान्छौँ, उहाँसँग एकदमै हामी चाहिँ उहाँको एकदम के फ्यान भन्नु भने बिग फ्यान उहाँको जान्छौँ।
उहाँ हुनुहुन्छ हुनुहुँदैन घरमा है, हामी बिग फ्यान
उहाँको जति पनि सब्सक्राइबर छ उसले चाहिँ बिङ सब्सक्राइबर हुनुको नाताले हाम्रो पनि सब्सक्राइब चाहिँ गरिदिनु होला।
सब्सक्राइबहरू छ, हामीलाई पनि
यो चाहिँ ब्ल्याकमेल है।
यतिको चाहिँ हामीलाई भेटेर कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ यति खुसी लाग्यो कि अब दामी नि, यतिको बहिनीहरू पाउँदाखेरि खर्च पनि गर्ने बहिनी, जाउँ पनि भन्ने बहिनीहरू, अन्त घुमाउनु पनि ल्याउने, योभन्दा त लकी के भन्नु पर्यो अन्त।
आजको स्पोन्सर चाहिँ यता, आजको स्पोन्सर चाहिँ
उहाँ हुनुहुन्छ हो, अब
ए
उहाँ
हामी त के होइन,
म बहिनीहरूलाई स्पोन्सर गर्न पाउँदा त ल।
स्वयं भ्लगरज्यू हुनुहुन्छ।
अनि लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, अनि मेरो जति पनि छ स्किप नगरी चाहिँ हेरिदिनुहोस्।
लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब।
तपाईँहरूले चट्ट हेरेर सट्टै स्किप गरिदियो भने चाहिँ विश्वास लाग्छ नि त।
प्लिज तपाईँहरूले फलो चाहिँ गरिदिनुहोस् है।
ल ओके, thank you.
खुट्टा दुखी दुखी म हिँडिरहेको छु भनेको
ल अनि हो हाम्रो बहिनीहरू एकदमै खुट्टा दुखी दुखी त हिँड्यो भन्दैछ होइन।
एनिमल्सको त पर रहेछ हौ।
ल ए ल सबैले हात चाहिँ हल्लाउँदै गरौँ है यहाँ हेरेर हो।
खुट्टा दुखे के पो घुम्नु चाहिँ नछोड्ने।
एकदमै
उयो पर होला हौ जुनु।
यहाँ आएको बेलामा चाहिँ एकदमै यो मोमेन्टलाई चाहिँ एकदमै हामी अनफर्गेटेबल मोमेन्ट्स बनाउनु सोचिराखेको छौँ।
जामुन यता देखाउनु न, जामुन खाडी आउने यो क्रेडिट चाहिँ तपाईँले कसलाई दिनु चाहनुहुन्छ?
अफकोर्स तपाईँहरू
जुनु नाम जुनु बहिनी, नाम चाहिँ जुनु हो।
जुनु बहिनी यस
उहाँले चाहिँ उयो बताएको हामीलाई भन्नु।
यो चाहिँ फेरि नकाटिकन हाल्नुहोस् नि, यो चाहिँ फेरि नकाटिकन हाल्नुहोस् नि।
उहाँ यो साइटको विषयमा भन्ने चाहिँ, यो एरियाको विषयमा भन्ने चाहिँ हाम्रो मिस जुनु बहिनी।
Thank you.
She's till now, till today she's single. Anyone those who like to mingle.
And ready to mingle, ready to mingle भन्नु।
हे भगवान्, यो गीत चाहिँ कपिराइट नहोस्, म सिधै हालिदिन्छु, तर कपिराइट छ भने चाहिँ चट। गीत त पुरानै लाग्दैछ, यो कपिराइट त नहुनु पर्ने हो, कपिराइट हो भने चाहिँ सट्टै गयो भने। यो चाहिँ पिकनिक हो कि के हो? यो चाहिँ पिकनिक हो कि, यो चाहिँ पिकनिक हो कि तपाईँहरूको के हो? हजुर एकदम तामाङ पाल्देन सोनादा युट्युबमा चाहिँ तपाईँहरूले सर्च गरिदिनुहोस्, तपाईँहरूको एकदम यो हालिदिन्छु, एकदम अनफर्गेटेबल मोमेन्ट्स हुन्छ। ल एकदम यहाँ पिकनिक मनाउँदैछ। यो गीत चाहिँ कपिराइट हुनुहुँदैन है, तर कपिराइट छ भने चाहिँ काटिन्छ।
निश्चित रूपमा हाम्रो बिर्तामोड सञ्जीवनी इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको तर्फबाट आज यो पहिलो चरणको वनभोज कार्यक्रम सम्पन्न हुन गइरहेको छ र रमाइलो र हर्ष उल्लासका साथ हाम्रा साथीहरू यहाँ उपस्थित रहनु भएको छ। त्यसै गरी हामीलाई चाहिने आर्थिक सहयोग गर्नुहुने हाम्रो ब्रोकर कम्पनी सेक्युरिटी एन्ड सेक्युरिटीका अध्यक्षका पिता लगायत त्यहाँका प्रमुख पनि हामी माझ उपस्थित हुनुभएको छ भने हाम्रा साथीहरू सबै यहाँ उपस्थित रहेर रमाइलो गरिराख्नु भएको अवस्था छ भने अब हामी निश्चित रूपमा तपाईँ माझ हामी निश्चित रूपमा हामी यहाँबाट तपाईँसँग बिदा माग्न चाहन्छौँ। हस् त धन्यवाद। जय investment company limited. Thank you.
एकदम वान सेकेन्ड, मेरो च्यानल रिपिट गर्दैछु, तामाङ पाल्देन सोनादा। सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, तपाईँहरूकै एटिट्युड आउँछ एकदम। ल thank you. हुन्छ एकदम एकदम। Darjeeling, I'm from Darjeeling. ल राम्रो जग्गा सुनेर चाहिँ आएको। ल हुन्छ, thank you.
मिठो त भाषणै दिने।
हात चाहिँ हल्लाइदिनुहोस् है। आमामामामा।
पिकहरू पनि खान सकिँदो रहेछ नि त।
खै फोटो खिचिदिनु नि भनेको त।
त्यहाँबाट हुन्छ फोटो।
लु खिचिदिनुहोस्।
त्यही पुलबाट जानु मन पऱ्यो मलाई त पुल।
जामुनखाड़ी सिमसार,
सिमसार कि सिमसार हौ?
सिमसार सिमसार मडी,
सिमसार हो,
तिन चार होइन,
सिमसार।
सिमसार मर्सी,
यो पानी त सेम म हिजो हामी उता गएको जस्तो देखेँ है मौकामा क्या
गजलडोबा।
यहाँ त पुरा माछा पनि छ त, पुरा निकाल्छ उनीहरूले नि।
हो र।
मैले पहिला मारेको नि, ट्याप्पै टिप्दै फुत्तै फ्याँक्दै, टिप्पै टिप्दै फुत्तै फ्याँक्दै, यो सबै माछा मैले टिपेर त्यहाँ सिमबाट फ्याँकेको।
नकराइकन।
ल हजुर, त्यो सेल्फी डाँडा भन्ने दामी छ अरे हौ, त्यो प्राइभेटहरू कम।
पाल्देन दाजु
उयो होइन, ह्याप्पी ल्यान्ड त होइन,
होइन 10 मिनट पर्छ अरे
जाउँ न टाढा कहाँ
आएको बेलामा है। दामी दामी। हेलो, हाई त गरिदिनु न हौ।
हेलो,
हेलो,
कहाँबाट आउनुभएको?
नमस्ते, म भाग्य।
ए म भाग्यनी पनि होइन हौ।
नमस्ते। हामी चाहिँ झापाको बिर्तामोड भनेर आएको।
बिर्तामोड त यहाँनिर है, यहाँ अगाडि होइन? ए अँ तपाईँहरूको नाम?
तपाईँहरू चाहिँ कहाँदेखि आउनु? मेरो चाहिँ कञ्चन परियार।
मेरो सुषमा बस्नेत।
अनि शान्तगिरी।
मेरो शान्तगिरी।
ए अँ साथीहरू कहाँ के गर्नुहुन्छ, पढ्नुहुन्छ?
पढ्दै जब गर्दै।
हामी पढ्दै पनि छौँ, जब पनि गर्दैछौँ।
ओके ल Thank you.
हुन्छ। युट्युबको नाम त के पो भन्नुभयो?
गर्नु त सर्च गर्नु न, म भनिहाल्छु।
नेटै छैन नि त।
नेट छैन नि त अहिले हामी।
हो पक्का हो?
भन्नु न, हामी सर्च गरिहाल्छौँ।
पक्का।
यति हो, सक्यो? ल खाना खाने पनि बस्दै गर्नु न।
माथि माथि सैलुङ्गे भन्ने खालको गीत बनाइदिनु त। यसैबाट ल।
मेरो खिचिदेऊ न फोटो, यो मेरो फोटो खिच्दैन न।
कुन गीत भन्नु न? माथि माथि सैलुङ्गेमा होइन? जुन बनाए पनि हुन्छ, कुन ओइ पर बजा गीत बजाए पनि हुन्छ।
एकछिन ल,
भाइजू, ऊ पर बजा गीत।
दुईजना त चढ्नु पाइँदो रहेछ नि त यहाँ। हुन्छ हुन्छ, यहाँबाट चाहिँ टिकटक बनाउनु हुँदैछ बहिनीले, उहाँ बहिनीले। कसको टिकटक भन्दाखेरि चाहिँ उहाँको टिकटकै। तपाईँको टिकटकको चाहिँ के भन्छ भनिदिनुहोस् न नामहरू अन्त।
मेरो रोज।
रोज?
हजुर।
अरू केही सर्च गर्नु परेन?
परेन, रोज मिना पाण्डे ओली।
ए हुन्छ, चिन्छु नि फेरि।
फेसबुक आइडी मिना पाण्डे ओली। ल ल, हामी बिकेएमको भनेर। हस्।
हुन्छ
कहाँ जानु?
हुन्छ। अब यो सेल्फी डाँडा भन्ने चाहिँ कति टाढो छ अरे?
सेल्फी डाँडा त उता हो नि, अलि उता जानुपर्छ, सुरुङ अलि ओरतिर हो, अलि उँभो जानुपर्छ ल।
हजुर।
सुरुङ अलि, सुरुङ्गा नपुगिकन अलि ओर्ता थियो उँभो।
हुन्छ। एकदम नेपालमा चाहिँ एकदमै टिकटक चाहिँ एकदमै फेमस है।
नेपालको
सक्यो कस्तो भयो?
र हामीले जूहरू चाहिँ नजाने विचार गऱ्यौँ। त्यो चाहिँ नानीहरूकै लागि छोडिदिउँ, नानीहरूले नै हेरुन् भनेर। र यहाँ सबैजना चाहिँ बहिनीको दोकानमा, सिजलिङ रोहिणी बहिनीको दोकानमा चाहिँ के अरे चटपटा खानुको यता आतुर छ। बहिनीहरूलाई भोक पनि लाग्यो भन्दैछ। फर्केर केही जग्गाहरूमा खानाहरू खाने प्लस सपिङहरू गर्ने कुराहरू गर्दैछ है बिर्तामोडतिर। हेरौँ। यहाँनिर अघि टिकट कटाउँदाखेरि पर हेड कसरी लाग्दो रहेछ भने
100।
अहिले चाहिँ हामी एकदम फेमस युट्युबर बहिनी सिजलिङ रोहीको घरमा आइपुगेको छौँ है। एन्ड सिजलिङ रोही नि
यता पनि नमस्ते, भिडियो हुँदै रहेछ।
मेरो तामाङ पाल्देन सोनादा युट्युब तपाईँको एकदम सिजलिङ रोहिणी।
ए हजुरको? हजुर हजुर।
रोहिणी भनेको चाहिँ के हो? त्यो रोही त हाम्रो त
रोहिणीको नाम पनि छ है, माथि जग्गाको नाम पनि छ है।
जग्गा नाम मात्रै होइन, एक्चुअलमा चाहिँ के हो भन्दाखेरि चाहिँ रोही चाहिँ हाम्रो इन्डियामा चाहिँ प्रायः प्रायः बेङ्गोली कम्युनिटीमा हुन्छ हो।
हजुर हजुर हजुर।
त्यो रोही हो कि राइनी हो कि
होइन होइन, राइनीलाई चाहिँ रोहिणी बनाइदिएको नि।
नमिलोस् भनेर सर्च गर्दाखेरि है यत्रो टाढोबाट भेट्नु तपाईँलाई भनेर आउँदैछु। लु उहाँको चाहिँ एकदम के अरे
वा नमस्ते।
बिग फ्यान हो र हामी है।
सिजलिङ रोहिणीको चाहिँ अब युट्युब हेर्नुहोस्, तपाईँको जस्तो सब्सक्राइब धेरै सब्सक्राइब पनि छैन, तपाईँको जस्तो भ्युवर्स पनि छैन।
हजुर। होइन होइन, आफ्नो हेर्दै जान्छ नि त।
एनिवे एटलिस्ट हामी आइपुगेको छौँ, राम्रो लाग्यो।
हजुर हुन्छ, बस्नुहोस् न। हस्।
हुन्छ ल अब है यहाँ हाम्रो
चटपटे खाउँ है बहिनीहरू,
ल यहाँको चाहिँ फेमस तपाईँले जुन
यहाँ त फेमस के अरे?
गिलो चटपटी हो कि, तर गिलो चटपटी अघि सक्यो नि।
सक्यो अरे हो।
हजुर, मात्र छ।
ल उहाँको फुलहरू पनि एकदमै राम्रो पाराले फुलाउनु भएको रहेछ। क्यान फुल प्रिटुनिया।
लकडाउनदेखि चाहिँ हेरेको हामीले है।
लु यता हेरिदिउँ न लु।
भेटेको तर बोलेन हामी, तिम्रो थ्रुबाट गएको हामी चाहिँ।
हजुर। ए ए thank you for going there. Hello, फुलहरू खिच्नुभयो?
एकदम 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 लु।
कस्तो मन पर्यो।
दादा चाहिँ
क्या रियल लाग्दिएको नि मलाई पनि टेक्स्ट हेरेर पछि बादमा मात्रै देखेँ कि के भन्छ त्यो हुन्छ नि त्यो तिम्रो पेज कस्तो लाउड छ तर पनि त्यस्तो लाग्दैन हौ भन्दै मेसेज गर्नुभएको रहेछ। अनि पछि मात्र देखेँ दादासँग भेट भयो। त्यसपछि त त्यो एउटा एकदम फर्स्ट भेटमै त्यो एउटा भाइब हुन्छ नि, एउटा कनेक्सन हुन्छ नि, कस्तो एकदमै प्योर लाग्यो कि। अनि त्यहाँदेखि चाहिँ अबदेखि आउँदा यहीँ बस्नु भन्यो। अनि अघिल्लो सालै भाइटिका लगाइदिनु भन्नुभएको रहेछ। अनि त्यसको पछाडि चाहिँ दाजु बहिनी यता रिस्ता, अनि त्यस पछाडि चाहिँ रिस्तालाई उयो हो नि त मेरो दादा उता केनी दादा
कोसँग गर्नुभयो?
सिलगढीको उयसमा गुरुङ
सिलगढीको।
ए हजुर,
उयसको गुरुङ बस्तीको कि म त तिम्रै हेरेर गएको नि त हामी त्यहाँ खानु कि त्यो चिज फालेहरू हुन्छ नि, म त सिलगढीमै बस्छु नि त तिनबत्तीमा कि, त्यही हेरेर चाहिँ अन्त पुरा मैले अरू सुस्मिताहरूलाई सबैलाई लिएर गएको सेकेन्ड टाइममा चाहिँ हो।
अन्त त्यसको हो। हजुर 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 ए हजुर।
त्यहाँदेखि चाहिँ हामी पनि त्यहीँ गएर खायो, अप्ठ्यारो लाग्यो भन्नु हो फेरि भनिनँ।
माया गर्ने मान्छेहरूलाई मैले त युट्युबबाट अति पाएको छु नि, अति केनी दादा
कमेन्टमा भनिदिनु पर्छ नि, कमेन्टमा
दुईपट्टिको पोडकास्ट जस्तो भयो नि हौ।
हुन्छ। अनि हाम्रो उता दादा हुन्छ नि मलाई घरहरू पुऱ्याइदिनुहुन्छ कहिले कहिले एयरपोर्ट, मेरो ठुलो दादा उहाँ पनि त्यसरी नै लास्ट अति माया गर्नुहुन्छ।
अँ साह्रो है माया गर्नुहुन्छ।
दिदी दादाहरू त म त ओभर पाएको छु, क्या ब्लेस फिल म भनिरहेको हुन्छु नि, क्या ब्लेस, त्योभन्दा बेसी भन्ने वर्डै मलाई छैन कि त्योभन्दा बेसी के चाहिँ भन्नु अब, त्यो एकदम ग्रेटफुललाई के भन्छ, छैन हो
अँ
तर म तपाईँलाई फर्स्ट टाइम भेटाएको कि त्यो के
शब्दै छैन मसँग।
मैले चाहिँ पहिला होइन, तर पहिला पहिला चाहिँ कमेन्ट गर्थेँ कि तिमी सिक्किम जान्छु मङ्गन जान्छु घुम्नु भने चाहिँ welcome भनेर पनि मैले टेक्स्ट
अरे हेर्नुहोस् है, उहाँलाई चाहिँ को जस्तो लाग्यो? म त अनुराग ठाकुर,
होइन, रेमो
गरेको थिएँ हो।
हजुर
रेमो डिसुजा होइन, मोटे छ नि, मोटे
त्यहाँदेखि चाहिँ लाइक मात्रै गर्छु हो।
त्यो होइन बस्ती उयसको
ए अँ रेमो डिसिसन अँ अँ अँ
रेमो हौ, रेमो रेमो डिसिजन कोरेको। कहाँ रेमो त
ऊ होइन होइन मोटे कहाँ छ त अन्त?
होइन होइन,
यस्तो जिब्रो छ त काले
मोटे छ
अनुराग ठाकुर
अनुसारको होइन, त्यो अर्कै हो, त्यो त मोटे हो।
मोटे त्यस्तै त हो त, फेस त त्यस्तो लाग्यो भने।
होइन हौ, रेमो त
यसलाई चाहिँ के भन्छ अरे?
चटपटे चटपटे
ल भन्नु त, चटपटे खानु कहाँबाट आइपुगेको अरे?
चटपट
सिक्किमको कुन ठाउँबाट?
सिङताम गान्तोक।
सिङतामबाट है सिजलिङ रोहिणी बहिनीको घरमा चाहिँ।
एक्चुअली रोहिणी रोहिणी भनेको हामी चाहिँ राइनी रहेछ है हाम्रो।
मैले चटपटे देख्दैन कस्तो खानु मन पर्थ्यो है।
गिलो त सक्यो नि, गिलो तर साँच्चीकै मिठो हुन्छ कि, तर डेली चाहिँ नखानु भन्छ जस्तो।
त्यसमा चाहिँ के हाल्छ? आलु
यो बन्नेको चाहिँ कति जस्तो भयो यो जुन चाहिँ
होइन त्यो चाहिँ फेरि एक दिन उयो बनाउनु सक्दैन पिरो
टाइम लाग्छ गिलो, अनि त्यस पछाडि सेलिनुपर्छ चिसो, अनि त्यही भएर बिहानै बनाएर राख्नुहुन्छ
त्यो लिनु नि बहिनी, यस्तो होइन
पिरो छैन र,
क्या।
खानु नि भाउजू खानु।
खोर्सानी खाँदा त पिरो हुँदैन होला हौ।
छैन हौ, बनाएको मात्रै छ, पिरो कहाँ छ लिनु न।
मैले त म त नखाने, खानुहोस् न, मैले अघि खाएको आफ्नै
मिठो
हेर्नुहोस् है,
घरमा।
उहाँले चाहिँ खाँदिनँ भन्यो, त्यो कारणले हामी चाहिँ यो किन हो त्यो अलिकति चाहिँ खाएकै हुनुपर्छ।
होइन
हामीलाई त डाउट हुन्छ नि, हाइजेनिक छ कि छैन, यसमा के छ कि छैन।
ल ल ल ल ल, हस् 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 हुन्छ, त्यसको लागि चाहिँ लु।
खाइदिनु खाइदिनु।
ल एकदम खानु भयो एकदम ओके।
हिजो के ब्ल्याक पेपर हालेको छ?
बिस्तारै अहिले त पुरानो थलिङ्ग छ।
माथि चाहिँ तिम्रो रुम बनाएको है?
हजुर दुईवटा निकाल्नु पर्ला हौ, भिडियो सरप्राइज भन्दै बसिरहेको छु। अब बनाइसके पछाडि चाहिँ एउटा मात्रै भनेर नि दुईवटा निकाल्न आँटेको।
यहाँ बहिनी सिजलिङ रोय उहाँकोमा आएको छौँ। उहाँको एकदमै एक्चुअलमा त राइनी रहेछ नि।
रोय होइन रोहिणी।
हजुर
एनिवे सबभन्दा एकदम उहाँको बिग फ्यान चाहिँ यहाँ हो, उहाँले एकदमै लिएर आएका छौँ है।
भेटेर
र हामीलाई पनि केही त भनिदिनुहोस्।
आउनुभयो, खुसी लाग्यो, आयो गफ गऱ्यौँ ओऱ्यौँ होइन, कुराहरू सेयर भयो, एकदम खुसी लाग्यो।
हजुर
Thank you for coming, आउँदै गर्नु होला।
हुन्छ, तपाईँले पनि टाइम दिनुभयो, एकदम we are रियली ग्रेटफुल है।
तपाईँलाई पनि है आउनुहोस् उता है सधैँ। ए तिम्रोमा त उयोहरू थियो त है ग्लोभ्सहरू।
त्यो त तर अहिले
यहाँ चाहिँ बहिनीको घर, अनि यो चाहिँ घर कहाँ छ भन्दाखेरि चाहिँ सिधा हेर्नुहोस् है, यहाँ जामुनखाड़ी सिमसार पर्यटकीय स्थल, यो ठाउँको चाहिँ ठिक्क अपोजिटमा पाउनुहुन्छ।
अनि छँदैछ
भाइहरू, अब चाहिँ हामी फर्केर चाहिँ यही बिर्तामोडमा आइपुगेको छौँ।
यो के हो? यो त कच्चा बदाम भनेको जस्तो छ।
यहाँ बहिनीहरूले केही कल्चरल ट्रेडिसनल ड्रेसहरू किन्ने कुरा गर्दैछ र आज त मन्डे, प्रायः दोकानहरू त त्यो दोकानहरू त बन्द रहेछ उहाँहरूले भनेको, त्यस्तो कुरा सुन्यो। एनिवे हेरौँ, कतै ट्राई गरौँ। अनि हामी मौका मिल्यो भने यहाँ खाना पनि खाने सोचेको छौँ। लगभग दिउँसोको 2 बजिसकेको छ है।
बहिनीहरू कता घुम्नु जानुहुँदैछ? बिर्तामोड Pathibhara dental care. Now we are crossing the road and
ट्याडान। जेब्रा क्रसिङ छैन कि नेपालमा त है? यता जेब्रा क्रसिङ छैन त।
यहाँ जेब्रा क्रसिङ हुँदैन नेपालमा, नो जेब्रा क्रसिङ सिस्टम। आमाम, लो बहिनीहरू चाहिँ एकदम सपिङमा।
होस्, बर्थडेमा दिनु नि ल भाउजू।
कसलाई?
यस्तो खालको ल, यस्तो खालको ल। उयो नि अनि उयसको त्यो बुटिकको
है?
यो त उलन रहेछ।
अँ,
बहिनीहरू चाहिँ यहाँ दसैँको सपिङ गर्नुको लागि आएको हो, तर दसैँ चाहिँ कुन चाहिँ दसैँ हो मलाई थाहा छैन। स्पेसली यहाँ बहिनीको चाहिँ सुटिङ चल्दैछ है। तपाईँको त आफ्नै अन्त फेसन डिजाइनर थियो होइन, अन्त कहाँ यहाँबाट र पनि आउटफिट हो है।
अँ हजुर, र पनि नयाँ नयाँ अब हेर्नु पऱ्यो नि अझै।
लुगाले कहिले उठ्दैन झारे मान्छे है। ए यहाँ ल्याउनु पर्छ नि बाबु, सोना गाडी यहाँ ल्याउँदा हुन्थेन?
कहाँ घुमाएर ल्याउनु?
कम्प्लेक्सको अगाडि त दिँदैछ त।
त्यहाँ हुन्छ त, के पनि हुँदैन।
त्यो सपिङ मल रहेछ हौ बिर्तामोडको। बिर्तामोड झापा।
उयो जस्तो नि त सिटी सेन्टर।
लु के किन्नु हुँदैछ भन्नुहोस् है।
सोमबार बन्द हुन्छ अरे नि हौ।
लु बहिनी के किन्नुभयो?
मैले केही किनेको छुइनँ, किनौँ भनेको थिएँ।
ल अलिक सस्तो सस्तो दिनुहोस् है, तपाईँहरूको युट्युब बनाइदिँदैछु एकदम। हजुर मेरो लागि त होइन, अब उहाँहरूले खिच्ने कि, म चाहिँ उहाँहरूको फोटोग्राफर। अन्त डिस्काउन्टमा पायो भने चाहिँ यहाँ ठाउँमा चाहिँ यसरी डिस्काउन्ट पाउँछ भनेर हाल्दैछु नि छ है। हामी युट्युब बनाउनेलाई त झन् ज्यादा होला नि त, भ्लगरलाई त छैन अरे।
तिनवटा लान्छु, अलिक कम्ती गरिदिनु।
कसरी अरे?
कति पर्छ इन्डियन?
95।
अब हामी बिर्तामोडबाट चाहिँ हिँड्यौँ, भनेको जस्तो सपिङहरू गर्नु पाएन भनेर बहिनीहरू मन दुखाउँदैछ। किन भन्दाखेरि सोमबार बन्द हुँदो रहेछन् कतिवटा दोकानहरू चाहिँ, पाट पसलहरू चाहिँ। र हामीले खानाहरू चाहिँ बिर्तामोडमा खाएनौँ, किन भन्दाखेरि भनेको जस्तो ठाउँ र भनेको जस्तो खानेकुराहरू नै मिल्ने ठाउँ नै पाएन।
स्टोरहरू प्रायः बन्द छ हौ, डल्लै सब बन्द।
अब चाहिँ हामी चारलीमा गएर नै खाना खाने सल्लाह भयो।
त्यहाँ पाउँछ नि
वेमा जति दोकान पाउँछ लाग्यो क्या हामी के हुन्छ जस्तै यस्तो टक्कै कटेर यो जग्गादेखि अलिकति कटेर गयो नि,
त्यहाँ थकाली खानाहरू पाउने ठाउँमा भन्दैछ। हुन त चटपटीहरू के केहरू खाएकोले गर्दाखेरि त्यति साह्रो भोक त लागेको छैन, टाइमै भए पनि है।
भनेको चाहिँ त्यस्तो हुन्छ नि त, दोकान टक्कै कटेर।
ड्राइभरहरूको लागि हुन्छ, लाइन होटलहरू हुन्छ नि त है, लाइन होटल हुन्छ नि।
हेरौँ त्यहाँ चाहिँ मिल्छ मिल्दैन, नभए एकैचोटि
ओ यो के अरे जुम्बा होटल रहेछ, जुम्बा होटल भनेको त म पसिहाल्थेँ हो, जुम्बाको रहेछ, जुम्बा होटल रहेछ, जिम्बा भनेको पनि पस्थेँ आफ्नो सुनेलाई हो।
घरैमा होला।
अँ नेचुरल दामी लाग्यो मलाई। पहिला त अलिक सिर्कुटी थियो नि त, पहिला अलिक सिर्कुटी थियो नि त, कपाल छोटो थियो। अँ
अहिले चाहिँ कहाँ खानु, कहाँ आएको अरे यहाँ चाहिँ हामी
यहाँ चाहिँ खाना खाने सोच लिएर, तर बत्ती छैन रहेछ। यो चाहिँ लजिङ एन्ड फुडिङको बन्दोबस्त रहेछ है यो जग्गामा चाहिँ।
लेदरको मजा
डान्स गर्छु, कोब्रा डान्स अहिले।
त्यो चाहिँ देखेको छैन। ओ यता देखेको, यता हेर्नु न, यता यता हेर्नु न, यता यता हेर्नु न, यता यता
यो यतापट्टि यो अर्को घर, यहाँ कोही बस्दैन होइन, रेन्टको देखेँ कि यहाँ दोकान छ एउटा होइन, यो दोकान चाहिँ यो बङ्गाली डाइरेक्टरले चाहिँ मागेर चाहिँ त्यो जुन चाहिँ घोडाहरूसँग ल्याएर सुटिङ गरेको नि।
यहाँ हेरिहाल्नुहोस्, आज हाम्रो भ्लगर एकदम खुसी छ।
कहाँनिर
फोन लागेको छ तपाईँलाई?
मेरो घरमा सुभाष
सुभाष नि बाटोमा
माथिको फोन लागेको छ तपाईँलाई
तल दिने नि फोन जाने ओह्रालो पेट्रोल पम्प मुनि,
त्यो
है?
पेट्रोल पम्प मुनि।
उयो सेपमा
फोन लागेको छ होला।
अँ
झर्नुपर्छ त्यो बाहिर।
उता गएको छ नि हाम्रो मलमपुरमा
हो त्यहाँ
को
अस्तिको बहिनीहरू लगेर नाच्नु
जान्न पाइँदैन,
तिमी नाच न, हालो हो
तपाईँ नाच्नु न।
यति दामी गीत। ल यता घुमाऊ।
साह्रो छ नि, अस्ति बेसी वर्ष पुगेको थियो होइन, अहिले पाएको छैन साह्रो।
लु एकदम यहाँ हाम्रो पाइलन दाजु एकदम खुसी छ आज हो, बिर्तामोड घुमेर आएर।
उयो हेर्नु।
हाम्रो भ्लगर एकदम सधैँ अरूको खिच्छ, आज चाहिँ उहाँकै खिचिदिएको छौँ हो।
हामी त यसोदेखि दाजुहरूसँग गाउँको हामीलाई कहाँ मान्दैन ट्राई।
यो छोरा र सानोमा दोहोऱ्याएर अहिले बिहा गरेर ल्याइदियो नि त।
लु भयो त अन्त यति भयो नि।
देखाउनुपर्छ फेरि
यहाँ पर्दैन,
त पर्दैन
पर्दैन है, अघि नै एन्ट्री गर्छ।
ऊ त्यो गेटमा पर्छ होला, इन्डिया गेटमा, इन्डिया गेटमा पर्छ।
उयो काका चाहिँ लान्छ होला है।
इन्डिया गेटमा
इन्डियामा चाहिँ हाम्रो देखाउनुपर्छ।
अँ चेक गर्छ।
इलाका प्रहरी कार्यालय।
ए भान्सा
चाहिँ हामी मेची पारी हुनु लाग्यौँ है, मेची यहाँ पुग्यौँ।
इन्डियाको त झन् केही पनि भन्दैन।
झन् खतम हुन्छ।
इन्डियन ब्लगर, भेजी ब्लगर, कान्छी भेजी ब्लगर।
अब यहाँदेखि चाहिँ यो पुलदेखि चाहिँ अब इन्डिया पस्छौँ टन्ट्याङ्की।
ए
ब्याट्री अफ हुन आँट्यो 23%।
होइन, परसम्म इन्डियाकोसम्म दिन्छ हो नि।
यो पुल त भ्याउँछ, पुल गरिदिन्छ ल, गर्छ पुल चाहिँ।
पुल चाहिँ गर्नु
यो मेची पुल चाहिँ
हो यो।
पर लेखेको छ
त्यो लेखेको
कन्ट्याक्ट। Now we are in Nepal India's border, entering in India, yeah.
होइन, लेखेको अरे हौ। Now we are entering India.
Right now.
ऊ आयो नि पुलिसहरू कम्मर
पुलिसहरूले डाइरेक्ट हेरिरहेको हुन्छ भाउजू।
अहिले गएको न हौ।
अहिले लेखेको होइन नि त, लेखेको भने टाढो पऱ्यो नि।
र हामी मेन रोड आउँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ एउटा बस पल्टेछ, ओभरटेक गर्दा के गर्दा अन्त पल्टेकोले गर्दाखेरि चाहिँ बाटै ब्लक भएछन्।
हुँदैछ हुँदैछ, मैले थिचेँ नि फेरि।
त्यो कारणले गर्दा चाहिँ हामीलाई यो सर्टकट त नभनौँ, एकदमै लङकट पऱ्यो। जङ्गल अफरोड हामीलाई जाने बाटो देखायो। अरू गाडीहरूलाई फलो गर्दै गर्दै आउँदाखेरि चाहिँ यो जग्गाहरूमा आइपुग्यो। र आउँदै गर्दाखेरि चाहिँ अरू गाडीहरू पनि यसरी कहाँ कहाँ हो कसो हो। र हामी यहाँनिर चाहिँ एकछिन रेस्ट गर्ने, यहाँ दिदीबहिनीहरूले पनि एकदम यसो टी गार्डनको भ्यू लिने र के अरे यहाँ उयो बनाउने रे इन्स्टाग्रामको एकदम रिल।
तान्ने हो मायाले।
लु उहाँले चाहिँ रिल कसरी बनाउने नाच्ने त्यो सिकाउने रे। र यो गीत मैले पुरै सुनाएँ भने यो के अरे मेरो कपिराइट लाग्छ भनेर चाहिँ मैले यसलाई डिस्टर्ब गर्नुको लागि चाहिँ बोलेँ। ल एकदम देखाउँदैछ, नभए त यो काटिने भयो नि त। यो चाहिँ एकदम अनफर्गेटेबल मोमेन्ट्सलाई चाहिँ किन काट्नु दिने भनेर चाहिँ मैले चाहिँ यसलाई डिस्टर्ब गर्नुको लागि चाहिँ बोलिदिएँ।
ल
मलाई त आउँदैन।
खोइ दिनु न गीत चाहिँ यहाँ लाउँछु नि त म यहाँनिर।
त्यसो कसरी
ए यहाँ त उयो भइराखेको रहेछ नि अन्त।
अब चाहिँ हामी यहाँ सिलगढीको यो के अरे सिटी सेन्टर आइपुग्यौँ है। एकछिन यहाँ पस्ने भनेर एकदम भ्यालेन्टाइनको झिलिमिली हुँदो रहेछ। यहाँको एकदम कटिङहरू चाहिँ म अर्को सर्टमा हालेको हुन्छ। यो चाहिँ जस्ट तपाईँहरूलाई देखाइदिँदैछु भित्रको रमझमहरू के कस्तो छ।
हेलो बहिनीहरू, कता जानुभएको? के किन्नु
अब त्यहाँ गएर हेरेर किन्नुपर्छ।
हुन्छ यहाँ?
म पनि
ल त त्यसो भए
कहाँबाट खोइ कताबाट जाने यिनीहरू?
यताबाट भित्र
कहाँ गएको? उता हेऱ्यो,
यिनीहरू बाहिर बाहिरबाट जाने होला। खै बाहिर के हेर्नु गएको मलाई पनि थाहा भएन।
बन्द भइसकेको
यस पमोनी कता हो, कता हो बहिनीहरू? ह्याप्पी भ्यालेन्टाइन दिएको हो क्या है? पोहोरको साल त मैले भ्यालेन्टाइन।
आउनु न, खिच्नु न। ल खिचिदिन्छु, आउनु न। ल लु जाउँ न, माथि जाने होइन? माथि हो, के को चाहिँ भन्नु त? जुत्ताको सोरुमहरू माथि छ। ल यता जाने कि माथि जाने? लु
हिल्स एन्ड टोजमा जाँदैछौँ हामी सपिङमा, buy one get one free छ।
सबसे सस्तोमा जाने भने उयो म्याक्समा जानु न, सबभन्दा सस्तो त्यहीँ मात्रै हो। लुगा सबभन्दा सस्तो यहाँ मात्रै हो भनेको। नगर न हौ, पैसै नभएको बेलामा। यहाँ बहिनीले किनिन्छ अरे। ल
र आजको दिन यसरी नै बित्यो।
ल यहाँ चाहिँ बहिनीहरूले जुत्ता किन्न आएको अरे हो।
यी तिता मिठा क्षणहरूलाई क्यामेरामा कैद गरी युट्युब मार्फत तपाईँहरू समक्षमा प्रस्तुत गरिरहेको छु।
ल जुत्ता किन्छ अरे यहाँ बहिनीले।
मन परे अवश्य लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।